आदरणीय दर्शकवृन्द नमस्कार। आज हामी तपाईहरुमाझ एकदमै दुःख लाग्दो भिडियो लिएर आएका छौँ। भिडियोमा देखिराख्नु भएको छ, एकजना युवा अस्पतालको बेडमा जीवन र मरणको दोसाँधमा लडिरहेका छन्। साह्रै गरिब अवस्थाका युवा, जसले आमा र हजुरआमालाई लेबर काम गरेर घर बनाउने ठाउँमा इँटा बालुवा बोक्ने मिस्त्री काम गरेर पालिरहेका थिए। काम गर्ने क्रममा एक्कासी करेन्ट लागेर ढलेका उनलाई विराटनगरको म्याक्स हस्पिटलमा उनकी बुढी आमाले उपचार गराइरहेकी छिन्। करेन्ट लागेर शरीर पुरै जलेका कारण लामो समयसम्म उपचार गराउनु पर्ने बाध्यता भएको छ उनलाई। खर्च पनि 15 देखि 20 लाख लाग्ने अस्पतालले बताएको छ। तर उनकी बुढी आमासँग खान समेत पैसा छैन। केही उपाय नलागेर मिडियामा रुँदै आउनुभएको छ बुढी आमा। सबैले सकेको सहयोग गरिदिनु होला। सहयोग गर्न नसक्नेले भिडियोलाई जति सक्दो सेयर गरेर सहयोग गर्नुहोला। तपाईँको एक सेयरले सहयोगी मनसम्म पुग्नेछ यो भिडियो। आउनुहोस् भिडियोलाई पुरा हेरौँ।
सोचै हराइसकेको छ। म त एकदम टेन्सनले केही थाहा नपाउनेमा पुगेर छु।
आज आमाले यस्तो गर्दाखेरि सबैजनाले सहयोग गरिदिएर हैन हात बढाइदिनु, बिचरा उहाँ आमाको छोरालाई चाहिँ अलिकति सहयोग सबैजनाले गरिदिनु भन्न चाहन्छु।
धेरै त पैसा अब आफ्नो यहाँ जिम्मेवारी छ।
हजुर हजुर, होइन दाइले धेरै
4000 रुपियाँ चाहिँ यसो आमालाई अहिले यसो चिया नास्ता खाँदै।
समाउनु त उहाँ कुमार दाई दिनु उहाँ।
अब सबैजनाले मेरो छोराको लागि सबैले सहयोग गरिदिउँ, मैले छोरा बचाउन पाऊँ भन्ने चाहन्छु नि म त।
नमस्कार भन्न चाहन्छु आमा। नमस्कार।
नमस्कार,
हजुरको नाम आमा?
मेरो नाम देवी मगर हो,
हजुरको कुन छोरालाई चाहिँ करेन्ट लागेको आमा?
जेठा छोरा हो यो।
जेठा छोरा है। के काम गर्नुहुन्थ्यो आमा?
यस्तै ज्यामी काम, लेबर काम गर्ने हो।
घर बनाउने काम गर्नुहुन्थ्यो नि। अनि कहिले यो घटना घट्यो आमा यस्तो?
आज 13 दिन भयो।
आज 13 दिन भयो। भनौँ करेन्ट लाग्ने बित्तिकै उहाँलाई यहीँ म्याक्स अस्पतालमै ल्याउनु भएको थियो विराटनगरमा या कता?
पहिले चाहिँ खोइ कता कहाँ लाइफलाइन कि कहाँ लगेको थियो, अनि उहाँबाट एक्कासी यहाँ ल्याएको।
यहाँ ल्याउनु भएको नि। के छ त अहिले उहाँको अवस्था के छ, कस्तो छ, डाक्टरले के भन्नुहुन्छ?
डक्टरले त अब अहिले अझै पनि यसको डेन्जर छ घाउ भनिराखेको छ कि अब ठेकदार पनि घर साउ पनि यहाँ आउँदै आउँदैनन्। एउटा बिमारी र मलाई मात्रै यहाँ हुली राखेर उनीहरू गएका। अनि कैयौँ फोन गर्दा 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 गरेर आज मात्रै यो ठेकदार कहिले कहिले आउँछ, नभए घर साउ त आउँदै आएको छैन। अहिलेसम्म यहाँको पैसाहरू पनि बुझाइदिएको छैन। मलाई पनि कति अब तनाव भइदिइराखेका छन्। अब यस्तो उस्तो यत्रो दिन भइसक्यो, अब पैसा नतिरेको, बोलाउनु आफ्नो मान्छे भन्नुहुन्छ नि अब उनीहरू नि। औषधि पसलको पनि अहिलेसम्म पैसा तिरेको छैन, काउन्टरको पैसा नि तिरेको छैन।
कति चाहिँ खर्च लगभग भएको छ होला तपाईँलाई थाहा छ अहिलेसम्मको?
अहिले लगभग 5-6 दिन भयो होला, त्यतिखेर 3,40,000 जस्तो पुगेको थियो।
हजुर,
त्यहाँदेखि यता कति पुग्यो पुग्यो अब मलाई थाहा छैन, उहाँहरूलाई नै अब सोध्नुपर्छ काउन्टरमा।
त्योभन्दा त थाहा छैन। यहाँ एक रुपियाँ पनि पैसा तपाईँहरूले बुझाउनु नै भएको छैन होइन?
छैन, बुझाएकै छैन अहिलेसम्म।
अब आर्थिक अवस्था एकदमै कमजोर हो आमा तपाईँहरूको। तपाईँको घरको चाहिँ भनौँ आर्थिक अवस्था अलिकति।
घरमा त म एकदम कमजोरी स्थितिको छु, कोही छैन।
को को हुनुहुन्छ परिवारमा आमा?
एउटा बुढी मान्छे छ, मेरो आमा 81 वर्षको आमा हुनुहुन्छ, 12 वर्षको नातिनी छ। अनि यही छोराले हो कमाउने, हप्ताको दिन ल्याएर खर्च दिने यही छोरा हो।
भनौँ दिनभरि मजदुर काम गरेर घरमा घर बनाउने काम गरेर तपाईँहरू सबैलाई चाहिँ भनौँ पालिराख्नु भएको थियो होइन?
अरू कोही छैन मेरो।
आमा यो के गर्दा चाहिँ करेन्ट लाग्यो, कसरी चाहिँ लाग्यो, केही थाहा छ तपाईँलाई कसरी लाग्यो अरे?
मलाई केही थाहा छैन, कसरी लाग्यो के गरी लाग्यो त्यही ठेकदारलाई थाहा छ, मलाई केही थाहा छैन।
दर्शक पनि तपाईँहरूलाई अघि हामीले भिडियो देखाएका छौँ, उहाँको छोरा हुनुहुन्छ, करेन्ट लागेर अहिले भनौँ न जीवनको भनौँ न अहिले बाँच्ने र मर्ने अवस्था उहाँको के छ त्यो थाहा छैन होइन। उहाँले एकदमै आर्थिक अवस्था नै कमजोर भएपछि आफ्नो छोरालाई बचाइदिनको लागि सम्पूर्ण दर्शकबिनहरूलाई अपिल गर्दै हुनुहुन्छ। आमा मिडियामा आउनुभएको छ। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्न तपाईँहरू सम्पूर्णलाई हामी अनुरोध गर्न चाहन्छौँ। कृपया यदि सहयोग गर्न सक्नुहुन्छ भने सहयोग गरिदिनु होला, सहयोग गर्न सक्नुहुन्न भने यो भिडियोलाई सेयर गरेर सम्पूर्ण सहयोगी मन भएका नेपालीहरूमा पुर्याइदिनु होला। आमा अनि जस्तै होइन तपाईँका अरू आफन्तहरू होइन सबैले चाहिँ के भन्नुहुन्छ, कोहीबाट नै सहयोग उठाउने अवस्था छैन तपाईँहरूको, कहीँबाट केही छैन नि?
छैन, अहिलेसम्म छैन।
अनि यहाँ अस्पतालमा चाहिँ जस्तै के भन्नुहुन्छ, अब बिल पे गर्नुपर्छ अनि मात्रै उपचार अगाडि बढ्छ अथवा के छ यहाँको कुरा?
अब पैसा नतिरेपछि त भन्ने त भइहाल्यो नि, उनीहरूले तिरेको छैन अहिलेसम्म।
तपाईँ चाहिँ अहिले के सोचले चाहिँ अब भनौँ मिडियामा आउन चाहनु भएको छ होइन, के छ त तपाईँको चाहिँ विचार, अब के भन्न चाहनुहुन्छ?
म त सोच्दा सोच्दा म केही सोच्नु पनि सोचै हराइसकेको छ। म त एकदम टेन्सनले केही थाहा नपाउनेमा पुगेर छु।
धेरै दर्शकले हेर्दै हुनुहुन्छ यो भिडियोलाई होइन, उहाँहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ, के अनुरोध गर्न चाहनुहुन्छ?
अब सबैजनाले मेरो छोराको लागि सबैले सहयोग गरिदिउँ, मैले छोरा बचाउन पाऊँ भन्ने चाहन्छु नि म त।
घरको अवस्था धेरै नाजुक थियो नि तपाईँहरूको, नाजुक छ।
नाजुक छ, नाजुक छ, एकदम कमजोरी स्थितिको छु म।
भनेपछि छोराले नै कमाउने ल्याउने
यही छोरा हो कमाएर खुवाउने मलाई।
काम भनेको चाहिँ मिस्त्री काम,
मिस्त्री होइन लेबर है।
मिस्त्री पनि होइन, लेबर काम हो।
लेबर।
कति वर्ष पुग्नुभयो तपाईँको छोरा? नाम के पो तपाईँको छोराको?
भीम मगर।
भीम। कति वर्ष पुग्नुभयो?
40 साले हो।
40। विवाह गरिसक्नु भएको हो या के छ?
गरेको थियो त्यो, तर छोडेर गइसकेको।
ए भनौँ विवाह सम्बन्ध टुट्यो उहाँहरूको, छोराछोरीहरू हुनुहुन्न उहाँको?
एउटा छोरा छ, त्यो छोराले पनि छोडेको अस्ति दसैँदेखि छोडेर खै कता गयो, इन्डियातिर कहाँ गएको छ अरे, यहाँ छैन अहिले।
अनि तपाईँको एकजना मात्रै छोरा, अरू छोराहरू हुनुहुन्न?
अरू छोराहरू नि अब एउटा चाहिँ उतै काठमाडौँतिर यस्तै कपडा पसलमा काम गर्छ, अस्ति भर्खरदेखि।
अरूकै कपडा पसलमा काम गर्ने होइन त? दुईजना छोरा हुन् जम्मा। अनि उहाँले चाहिँ के भन्नुहुन्छ तपाईँको अर्को कान्छो कि जेठो छोरा अहिले यहाँ बिरामी?
यो जेठो हो, के भन्नु अब सानै छ, केही आँट गर्नै सक्दैन।
कान्छो छोराले चाहिँ के भन्नुहुन्छ? केही आँटै गर्नु सक्नु। अनि जस्तै होइन घरको ठेकेदार, घरको धनी, उहाँहरूलाई चाहिँ उहाँहरूसँग तपाईँहरूको सम्पर्क भएन, तपाईँहरूकैमा काम गर्दाखेरि यस्तो भएको हो, यस्तो घटना घट्यो भनेर, त्यो जुन जुन घरमा काम गर्दा उहाँको यस्तो घटना घट्यो नि, करेन्ट लाग्यो नि, उहाँहरूलाई भन्नु भएन? के भन्नुहुन्छ उहाँहरूले?
आउँदा मलाई यहाँ ल्याउँदाखेरि त त्यो मान्छे घर साउ पनि आएको, त्यहाँदेखि फुत्तै निक्लेर गएपछि आएकै छैन। अब के गर्नु, उसको फोन नम्बर पनि छैन मसित, फोन कन्ट्याक्ट पनि हुँदैन, ऊ आउँदैन पनि,
अरू कोही छैन नि तपाईँको भनौँ न आफन्त हेर्न कोही आउँदैन नि हेर्न, तपाईँ एक्लै?
कोही छैन अहिले घरमा, कोही छैन। क्यान्टिनको बहिनी उहाँ हुनुहुन्छ, उहाँ बहिनीलाई नि सोध्नुहोस्, सिर्फ म मात्रै छु यहाँ।
तपाईँले नै छोराको रेखदेख गरिराख्नु भएको छ, औषधिहरू कति बजे कति चाहिन्छ सबै आफै गरिराख्नु भएको छ, खुवाउने पिउने के?
अनि यहाँ अहिले खाने ओर्ने व्यवस्था कसरी के गर्दै हुनुहुन्छ?
यो खाने व्यवस्था पनि साह्रै मुस्किल। त्यो घर साहुले मलाई जाने दिन चाहिँ 500 रुपियाँ पैसा दिएर गइरहेको थियो,
अरू तपाईँको साथमा नै थिएन पैसा होइन?
त्यहाँदेखि छैन। थिएन। साथीले मलाई 2-3 हजार दियो, त्यही पैसाले मैले अहिलेसम्म पुर्याएर खाइरहेको छु।
कति त तपाईँ नखाइकन भोकै पनि बस्नुहुन्छ होला होइन?
त्यस्तो नि छ आमा यहाँ भनौँ न, यहाँ बस्दाखेरि भोकै भोकै बसेको त्यस्तो नि छ होला नि होइन?
कति धेरै त्यस्तो भइरहेको छु।
अनि
कति अब मैले चिया नास्ता पनि भेटेको छुइनँ, बेला मैले खाना पनि खाँदिनँ, त्यसै त्यसै म बसिरहेको छु।
तपाईँको श्रीमान चाहिँ के हुनुहुन्न?
यहाँ हुनुहुन्न।
भनौँ तपाईँ एक्लै, तपाईँ छोरा मात्रै हुनुहुन्छ घरमा, अरू कोही पनि छैन है?
यही छोरा हो, म हो, अनि बुढी आमा छ मेरो।
तपाईँको आफ्नो आमा, तपाईँको आमा नि त्यति हुने तिनजना हुनुहुन्छ। छोराले नै अहिले भनौँ न बिहान बेलुका छोराले नै छाक टार्ने छोरालाई नै अहिले यस्तो घटना घटेको छ होइन?
यसैले हो।
एकदम दुःखद घटना घटेको छ। हामी सम्पूर्ण दर्शकबिनहरूलाई नै अपिल गर्न चाहन्छौँ, सबैले सकेको सहयोग गरिदिनु होला, किनकि यस्तो दुःखद अवस्थामा हुनुहुन्छ आमाले रुँदै रुँदै सबैजनालाई यस्तो अपिल गरिराख्नु भएको छ। उहाँको एकमात्र छोरा भनौँ न जिन्दगीको सहारा, उहाँले नै अहिले भनौँ न दिन रात गरेर मजदुर गरेर सामान्यतया घरयापन अथवा जीवनयापन गरिराख्नु भएको थियो आमा र हजुरआमालाई पाल्दै। तर उहाँको अकस्मात भनौँ न करेन्ट लागेर अहिले यस्तो अवस्थामा हुनुहुन्छ, तपाईँहरूले देखिसक्नु भएको छ। कति खर्च लाग्छ अरे आमा यो उपचार गर्दाखेरि?
यति उति भनेर मलाई केही भनेका छैनन्। आज 4-5 दिन जस्तो भइसक्यो। अनि एकचोटि ठेकदारले कति भएछ के भएछ सुन्नु भन्दाखेरि काउन्टरको मान्छेले 3,40,000 भयो भनेको थियो। त्यहाँदेखि यता त कति भयो मलाई केही थाहा छैन। त्यतिखेर चाहिँ मैले नि छ्यासै सुनेको।
अनि ठेकेदार लगायत भनौँ त्यो घरको साहुहरूले यो विषयमा केही कुरै गर्नुभएको छैन? पैसाको खर्चहरू हामी अलिअलि
छैन छैन छैन, केही कसैले केही भनेको छैन अहिलेसम्म।
अस्पताल ल्याएपछि उहाँहरूले छोडेर गएपछि अहिलेसम्म आउनु भएन।
आएकै छैन।
तपाईँ चिन्नु नि हुन्न उहाँहरूलाई? दमकमै घटना घटेको होइन यो? चिन्नुहुन्छ उहाँहरूलाई कि चिन्नुहुन्न चाहिँ? घर साहुलाई चाहिँ चिन्नुहुन्छ कि चिन्नुहुन्न?
घर साहबलाई
हजुर। अनि अहिले यहाँ ठेकेदार त हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो होइन, उहाँलाई सम्पर्क, अनि उहाँलाई अहिले के भन्नुभयो तपाईँले, केही भन्नुभयो
मैले आजै हो यो आएको, यो मान्छे आएको नि आजै हो। के भन्नु के
होइन? यहाँ खर्च यति यति भएछ, कसो गर्ने, मेरो त अवस्था छैन भनेर भन्नुभयो कि भन्नु भएन?
भनेको, उसले उल्टै भन्छ कि म पनि नाजुक छु, यहाँदेखि त्यत्रो रकम म तिर्नै सक्दिनँ, बरु मलाई जेल लगा भन्छ।
अनि यहाँ यत्रो औषधि गरेको, अनि काउन्टरको मान्छेले मान्ला त म कहाँबाट निकालेर मैले दिनु? अनि
एकदम दुःख छ आमालाई, एकदम गाह्रो अवस्था छ। अब हामीलाई यहाँनिर आमा भाटौँ ल्याइ पुर्याउने हाम्रो दिदी हुनुहुन्छ मन्जु दिदी। मन्जु दिदी अनि समाजसेवी दाजु हुनुहुन्छ कुमार राई। कुमार राईको बारेमा धेरै आमाले पनि कुमार राईलाई चाहिँ यहाँ बोलाउनु पर्यो भन्नुभएपछि अनि दाजुलाई पनि लिएर आएका छौँ हामी। दुईजनालाई हामी यहाँ स्वागत गर्न चाहन्छौँ, यहाँ बोलाउँछौँ है थोरै।
दाजु
हुन्छ, यता बस्नुहोस् न है।
बस्दै नै
धेरै ठुलो मनका धनी हुनुहुन्छ हाम्रो दाई हुनुहुन्छ, दिदी हुनुहुन्छ।
दर्शकबिन तपाईँहरूले अहिले फ्रेममा देख्नुभएको छ होइन, तपाईँहरूले चिनिराख्नुभएका समाजसेवी दाई हुनुहुन्छ कुमार राई होइन। उहाँले यता भनौँ धेरै समाजका भनौँ न समाजसेवाका कामहरू गरिराख्नु भएको छ। तपाईँहरूले दिनदिनै भिडियोहरू पनि देखिराख्नु भएको छ। त्यसै गरी अर्को दिदी हुनुहुन्छ मन्जु दिदी, उहाँ पनि भनौँ न सामाजिक कार्यमा एकदम अग्रसर हुनुहुन्छ। उहाँ पनि उहाँले नै अहिले भनौँ न हामीलाई सम्पर्क राख्नुभएको थियो। एकजना आमाले चाहिँ भनौँ न आफ्नो छोरा जीवन र मरणको दोधारमा हुनुहुन्छ, एउटा भिडियो बनाइदिनु भन्दै हुनुहुन्थ्यो, त्यही भएर जाउँ भनेर लिएर आउनुभएको थियो उहाँहरू। हामी सबै आएर छौँ अनि दाई पनि आउनु भएको छ साथैमा होइन। दाइले पनि यस्ता कार्यमा धेरै धेरै सबैलाई सहयोग गरिराख्नु भएको छ। अब हामी दुईजनातिर जान्छौँ होइन। पहिला म कुमार दाईतिर गएँ त। दाजु नमस्कार।
नमस्ते हजुर सबैजनालाई।
दाजु अहिले हामी विराटनगरमा छौँ, म्याक्स अस्पतालमा होइन। के दाजु यहाँको अवस्था देख्नुभयो तपाईँले नि बिरामीको होइन, घटना नि कसरी घट्यो त्यो पनि तपाईँलाई थाहा भइसकेको छ। करेन्ट लागेर होइन, एकजना मजदुर होइन, मजदुर काम गर्ने, लेबरको काम गर्ने एकजना दाईलाई त्यस्तो घटना भएको छ।
हजुर,
आमा रुँदै रुँदै यसरी मिडियामा आउनु भएको छ होइन, पैसाको अलिकति भनौँ आर्थिक अवस्थाकै कारणले। के भन्नुहुन्छ दाजु यो विषयमा अलिकति?
अब यो बहिनीले मेरोमा अस्ति पनि उहाँको बहिनीको घरमा बस्नुभएको रहेछ, क्यान्सर पीडितहरू।
हजुर।
उहाँलाई पनि मैले अलिक केही सहयोग गरेको थिएँ। अनि यो बहिनी हाम्रो खाना बेच्दै ठाउँमा आउनु त दाइ एकचोटि बुझौँ न भन्नुभयो। यहाँ आएको धेरै दुःख लाग्यो। अब ठेकदार पनि आफ्नो साथी रहेछ पहिले, एकदम नाजुक अवस्थामा। अनि घर पनि अब त्यो नम्बरीमा होइन, त्यो ओइलिनीमै बनाएको रहेछ। अनि घर मालिक पनि अलिकति गरिबी रहेछ र ठेकदार पनि गरिबी रहेछ। तर गरिबी भयो भन्दैमा पन्सिनु घर साहुले पाउँदैन, किनकि जति सक्दोसम्म घर साहुले उपचार गर्नुपर्छ। नसकेको नेपाली दाजुभाइहरूले हात गुहार गर्दाखेरि हामी पनि जे कति हुन्छ हामी सहयोग गर्छौँ। यहाँ त हामी खासमा के रहेछ भनेर बुझ्नु आएको, तर घर साहुले चाहिँ नहेरेको अवस्था देखियो होइन। अनि ठेकदार पनि पनिसक्दैछ। आमा यो अहिलेसम्म 2000ले विराटनगरको ठाउँमा यत्रो दिन बस्दा के खाँदै होला, के गर्दै होला होइन, के खाँदै के होला।
हो हो।
अनि म त सर्वप्रथम त हाम्रो राज्यलाई कर तिरेको त यही हो भन्छु। जब मर्ने बेलामा कहीँदेखि पनि सहयोग पाऊँ भन्दा त्यो अपिल गर्दा पनि अब दमक नगरपालिकाको हाम्रो मेयर साहबले चाहिँ अब यहाँ लेखिदिनु भएको छ सहयोग गरिदिनु भनेर। नगरपालिकाको जिम्मेवारी त्यति मात्रै छ र जस्तो लाग्छ होइन।
हजुर हजुर।
यसलाई वास्तविक घटना के हो, यो कहाँदेखि घटना भएको, यो यसलाई चाहिँ कसरी गर्दा सहयोग गर्न सकिन्छ। नगरपालिका हाम्रो मेयर साहबले चाहिँ सहयोग गरिदिनु भनेर यहाँनिर लेखिदिएछ। लेखेको भरमा त कुन चाहिँ कसैले पनि यहाँकोले होइन, कसैले पनि बोटमा फलेको हुँदैन यहाँको होइन, डक्टरहरूको फ्रीमा दिँदैन। यसलाई एकदम ध्यान नजर राखेर चाहिँ मेयर साहबले पनि यसलाई उचित सहयोग गर्दै म चाहिँ धेरै धेरै मेयर साहबलाई, म नगरपालिका मेयर साहबलाई धन्यवाद भन्थेँ।
दाजु अब दाइतिर एकैछिनपछि आउँछ, यता दिदीतिर गएँ है। दिदी अब होइन तपाईँले नि यो यहाँ आएर प्रत्यक्ष त देख्नुभएको थिएन यो घटना होइन, तपाईँलाई फोटो पठाइएको थियो अथवा तपाईँलाई हजुरआमाले सम्पर्क गर्नुभएको थियो, यस्तो यस्तो अवस्था छ मेरो छोराको, मिडियामा आउनु पर्यो, मिडियामा आएर चाहिँ मैले हार गुहार गर्नु पर्यो भन्नुभयो। के छ दिदी, कस्तो लाग्यो तपाईँलाई अहिले आएर हेर्नुभयो, आमाले के भन्नुभयो तपाईँलाई?
नमस्कार सबैजनालाई होइन। आमाले चाहिँ हुन त उहाँले पनि मलाई त त्यति चिन्नुभएको थिएन होइन। एकचोटि मेरो पसलमा आउनुभएको थियो अनि एकजना मिना भन्ने हुनुहुन्छ उहाँको साथी, अनि उहाँले चाहिँ फोन गरेर भन्नुभयो, बहिनी यस्तो यस्तो अवस्था छ, करेन्ट लागेर साह्रै हुनुहुन्छ, तपाईँहरूले चाहिँ अब सहयोग गर्ने अब मिडियाकर्मीहरू बोलाइदिनुहोस् होइन भनेर एउटा फोटो पोस्ट गरिदिनु भयो। अनि मैले यता आदरणीय हाम्रो दाई कुमार दाईलाई पनि मैले भनेँ होइन, हजुरहरूलाई पनि भनेँ। अनि अब आज हामी चाहिँ दमकबाट विराटनगर आएको छौँ होइन, म्याक्स हस्पिटल आएको छौँ। तर सबैजनाले होइन अब नगरपालिकाले पनि चाहिँ त्यो सानो एउटा चिट बनाएर यस्तो अब सहयोग गर्ने एउटा राम्रोसँगले चाहिँ उयो दिनु पऱ्यो कि। त्यतिकै नगरपालिकाले कर तिरेको छ, हामीले चाहिँ दुनियाँदारी गरेको छ होइन, बरु अलिक राम्रै गरिदिनु पऱ्यो। र आमाको छोरा चाहिँ अब साह्रै हुनुहुन्छ हस्पिटलमा, यहाँ हामीले पनि प्रत्यक्ष देख्यौँ, हजुरहरूले पनि सबैले देख्नुभएको छ होइन। अब उहाँलाई चाहिँ थोरै हामीले कतिपय दाजुभाइ दिदीबहिनीले संसारले सहयोग गर्नुभएको छ, उहाँलाई पनि थोरै सहयोग गरिदिनुहोस् भन्न चाहन्छु होइन। र कतिपय त अब धेरै उहाँ बिचरा 2000ले कति खानु, अहिले त 7-8 दिन भइसक्यो उहाँ त 2000 पनि त्यो पनि मिनाले चाहिँ दिनुभएको थियो क्या।
अनि अहिले हेर्नु त आमा यति धेरै रुनुभएको छ नि, सायद हामीलाई पनि आँसु आउँछ, बुझ्नुभयो।
चारपट्टि दिइराखेको थियो। घर साहुले त मलाई सिर्फ 500को नोट एउटा दिएर गएको।
यस्तो भएर उहाँले होइन, उहाँले चाहिँ अहिले यस्तो भएर आउनुभएको छ होइन, सायद सबैजनाले सहयोग गरिदिनु भन्न चाहन्छु म होइन। र उहाँ अहिले मर्नु जीवन बाँच्नु र मर्नुको दोसाँधमा हुनुहुन्छ होइन। अनि उहाँलाई चाहिँ थोरै सहयोग गरिदिनु सबैजनाले भन्न चाहन्छु म होइन। बिचरा यस्तो हुनुहुन्छ आमा, यसरी रोइराख्नु भएको छ, हाम्रो पनि चित्त मान्दैन, हामीलाई पनि कस्तो धेरै दुःख लागिरहेछ होइन। आज आमाले यस्तो गर्दाखेरि सबैजनाले सहयोग गरिदिएर होइन हात बढाइदिनु, बिचरा उहाँ आमाको छोरालाई चाहिँ अलिकति सहयोग सबैजनाले गरिदिनु भन्न चाहन्छु प्लिज। आज आदरणीय दाइ पनि आउनुभएको छ, हामी सबैलाई दुःख लागिरहेछ होइन। आमा यस्तो धेरै रोइराख्नु भएको छ, आज उहाँको छोरा कमाएर खुवाउने छोरै आज यस्तो गुमेपछि के गरी खानुहुन्छ उहाँहरूले होइन। त्यही भएर सबैजनालाई म सहयोगको आग्रह गर्न चाहन्छु सबैजनालाई।
अब कस्तो हुन्छ भने यो दर्शक जतिजनाले हेरिराख्नु भएको छ सबैलाई अब कति चाहिँ खर्च लाग्छ होला भन्ने एउटा होइन क्वेसन पनि हुनसक्छ। यो उहाँ निको हुनलाई अथवा उहाँलाई राम्रो हुनको लागि कति चाहिँ खर्च लाग्छ होला तपाईँहरूलाई थाहा छ? त्यो दिदीलाई केही थाहा छ?
मलाई त भन्दै हुनुहुन्थ्यो अस्ति आमा त सायद बोल्न सक्नुहुन्न, एकजना त मिना भन्ने एकजना हाम्रो साथी नै हुनुहुन्छ होइन, उहाँले चाहिँ 15 लाखदेखि 20 लाख नै भन्नुभयो होइन, त्यसै भन्नुभयो नि।
यहाँ काउन्टरमा हाम्रो पैसाको हिसाब हुँदाखेरि पनि 3,40,000 पुगेको छ टोटल भनेको दिन मिना यहीँ थियो नि त, मिनाले सुनेको छ।
उहाँ
त्यो भनेको पनि निकै हप्ता दिन काटिसकिरहेछ अहिले।
निको हुँदाखेरि चाहिँ 15 लाख 15-20 लाख जति चाहिन्छ भन्दै हुनुहुन्थ्यो होइन। त्यति हुँदा चाहिँ हुन्छ अरे बहिनी भनेर मलाई थोरै जानकारी दिनुभएको थियो होइन। हुन त म यहाँ काउन्टरमा आएर बुझेको पनि होइन, यहाँ डक्टरहरूसँग बुझेको पनि छैन, तर उहाँले नै चाहिँ भन्दै हुन्थ्यो 15-20 लाख कति लाग्छ अरे आन्टी भनेर सोद्धाखेरि 15-20 लाख लाग्छ अरे नानी, मलाई त थाहा पनि छैन, मिनालाई थाहा छ भन्नुभयो। अनि बिचरा उहाँले भन्नुभयो अनि त्यति लाग्छ अरे भन्नुभयो होइन। सायद सबैजनाले सहयोग गरिदिनु भयो भने सायद त्यो भाइ पनि बाँच्नुहुन्छ कि भन्न चाहन्छु म होइन।
उहाँको त फेरि अलिकति भनौँ न अप्ठ्यारो अवस्था रहेछ, उहाँले नै एउटी आमा र हजुरआमालाई पालेर राख्नु भएको रहेछ।
हजुर, लेबर काम गरेर आमा र हजुरआमाले पालिराख्नु भएको रहेछ होइन, पालिराख्नु भएको रहेछ। र बिचरा अब हातै उहाँहरूको कमाउने मान्छे नै गुम्नु भयो क्या। अब कमाउने अब 2000 बिचरा 2000ले यत्रो दिन कसरी खानुभयो होला उहाँ आमाले आफै। हजुरहरू पनि अब सबैले देख्नुभएको छ, 2000 दिनुभएको थियो, 2000ले म खाँदै हुन्छ, कतिपय त भोकै भोकै पनि बसेको छु, अहिले म भोकै छु भनेर यसरी रोइराख्नु भएको छ होइन। सबै दर्शकले पनि देख्न सक्नुहुन्छ। अनि आदरणीय हाम्रो दाइ पनि, दाइलाई पनि अब हामीले जाउँ दाइ भनेर बिचरा उहाँदेखि यहाँसम्म उहाँहरूकै लागि भनेर आउनुभएको छ होइन।
होइन दाइले धेरै समाजका भनौँ न समाजसेवाका कार्यहरूमा होइन एकदम अग्रसर नै हुनुहुन्छ दाइ होइन, जहाँ भए पनि पुग्नुहुन्छ उहाँ यस्तो अप्ठ्यारो परेका ठाउँमा लगायत के के कहाँ कहाँ चाहिँ अलिकति भनौँ न आफूले गर्न सक्ने सहयोग छ त्यहाँनिर दाइ पुग्नु नै हुन्छ। दाजु अब के भन्नुहुन्छ यो विषयमा चाहिँ होइन? अब यस्तो अवस्था छ, आमा नि रुँदै रोएर बसिराख्नु भएको छ होइन, त्यसै गरी उहाँको घरमा भनौँ न उहाँले नै एउटा लेबर काम गरेर आमा र हजुरआमालाई पालिराख्नु भएको रहेछ। अब त भनौँ कोही पनि छैन घरमा उहाँको होइन, अब कसरी बाँच्नु भनिराख्नु भएको छ आमा पनि होइन।
हजुर,
अब उहाँलाई निको भएन भने त आमाको पनि हालत त्यस्तै हुने रहेछ। के भन्नुहुन्छ दाजु तपाईँ यो विषयमा अलिकति?
अब म त के भन्छु भने जसले दुःखमा परेको छ होइन त्यसले भोग्नेलाई थाहा हुन्छ।
हजुर
अब विदेशमा देश विदेशमा हाम्रो बस्ने दाजुभाइहरू अब विदेशमा पैसा पैसा भन्छ, उहाँहरू भोग्नेलाई थाहा छ। उहाँहरूले होइन घाँस काटेर होइन उहाँहरूले चाहिँ सहयोग गरिराख्नु भएको छ।
हजुर हो
कति सहयोगहरू त सहयोगको नाममा होइन दुरुपयोग भइरहेछ। तर प्लिज उहाँको छोरालाई हुनसक्छ भने एक छाक घाँस काटेर भए पनि सबै मिली नेपाली दाजुभाइहरूले सहयोग गरिदिनु पऱ्यो भनेर म अपिल गर्दछु। र उहाँको ठेकदारको उहाँको छोरालाई ठेकदार काम लाउने र उहाँको घर साउलाई रहेछ के रहेछ वास्तविक त म यथार्थ बुझेर म तपाईँहरूलाई जानकारी गर्नेवाला छु। उहाँहरूलाई पनि म छोड्नेवाला छुइनँ, आफ्नो जिम्मेवारीदेखि पन्सिन्छ भने उहाँहरूलाई पनि म छोड्नेवाला छुइनँ।
हो सही कुरा।
यस्तो धेरै रोइराख्नु भएको छ होइन। अब उहाँहरूले उहाँ अहिले ठेकदार चाहिँ आउनु भएछ, आज साउ चाहिँ आउनु नै भएको छैन अरे होइन। तर साउले पनि त बुझ्नु पर्यो नि त, काम
आएको छैन त्यो साउ, एकचोटि पनि त्यो
500 रुपियाँ दिएर त
लाउनु एकचोटि पनि आउनु भएको छैन होइन।
साउले यहाँ पाइलै पारेको छैन।
अनि उहाँलाई बिचरा के खायो कसो खायो, 2000 पैसाले यत्रो दिन के गरी खानुभयो, भोकै भोकै बसेको छु नानी भन्दै रुँदै अहिले पनि त हजुरहरूको सामु बोलिराख्नु भएको छ होइन।
हो
अनि अब सबैजनाले चाहिँ थोरै घाँस काटेर होइन सहयोग गरिदिनु होला भन्न चाहन्छु म चाहिँ सबैजना दाजुभाइ दिदीबहिनी सबैजनालाई भन्न चाहन्छु।
हजुर। दर्शकवृन्द अब भनौँ न तपाईँहरूले देखिसक्नु भएको छ अवस्था कस्तो छ र भनौँ आमा हुनुहुन्छ र उहाँको परिवारमा नि कस्तो अवस्था छ, कसरी चाहिँ उहाँहरू जीवनयापन गर्दै हुनुहुन्छ, त्यो सबै कुराहरू भनिसक्नु भएको छ आमाले। त्यसै गरी यहाँ दाइले पनि भन्नुभएको छ, दिदीले पनि। कृपया यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म तपाईँहरूले हेरिदिनु होला, नकाटिकन हेरिदिनु होला र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर सम्पूर्ण नेपालीहरूमाझ पुर्याइदिनु होला र यदि सहयोग गर्न सक्नुहुन्छ भने सहयोग पनि गर्न हामी पनि अपिल गर्न चाहन्छौँ। र अब हामी लगभग अन्त्यमा छौँ होइन। अब के भन्न चाहन्छु भने यदि कसैले हजुरहरूलाई सहयोग गर्न चाहनुभयो भने होइन, केमा चाहिँ सम्पर्क गर्ने अथवा कहाँ पठाउने भन्ने कुरा हुन्छ, के कसरी सहयोग गर्न सकिन्छ त्यो कुरा अब आमालाई त थाहा नहोला। आमा थाहा छ केही गर्न सकिन्छ, कसरी सहयोग गर्ने तपाईँलाई? जस्तै अब कुनै देशबाट तपाईँलाई पैसा पठाइदिनु भयो भने छोराको उपचारको लागि कहाँ पठाउनु भन्ने थाहा छ तपाईँलाई? फोन नम्बर छ कसैको तपाईँको?
छैन,
उहाँ त बिचरा
छैन।
केही थाहा छैन।
उहाँले त अब होइन, अब उहाँ त आफै नै अब राम्रो उहाँको होसै छैन, के गर्यो अब यहाँ कति लाग्छ के लाग्छ, उहाँलाई अब बिचरा होसै छैन होइन।
हजुर
हजुरहरूको नम्बर राखिदिनु, यता हाम्रो दाईको राखिदिनुहोस् होइन, स्क्रिनमा राखिदिनुहोस्।
हजुर हजुर।
अब आदरणीय हाम्रो दाई कुमार दाई अब सबैले चिन्नुहुन्छ होइन।
अनि कुमार दाईलाई सबैले चिन्नुहुन्छ प्रायः उहाँले होइन?
अनि अब म मेरो राख्दा पनि हुन्छ, अब मेरो पनि जहिले 24 घन्टा म पनि चाहिँ खुल्लै हुन्छु होइन।
तपाईँहरू दुईजनाकै नम्बर भनिदिनु न त ल, दिदीको भनिदिनु त।
मेरो नम्बर 9825906866 हो होइन, मोबाइल नम्बर चाहिँ।
हजुर।
अनि इमोको नम्बर चाहिँ 9805339127 हो।
हो, यो नम्बरमा हजुरहरूले कल गरेर
हजुर, अनि मलाई फेसबुकमा एड गर्नु पनि सक्नुहुन्छ, मन्जु लिम्बू भनेर एड गर्नु पनि सक्नुहुन्छ, त्यहाँबाट पनि सहयोग गर्न सक्नुहुन्छ होइन।
हजुर त्यहाँबाट पनि तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ। हजुर,
तपाईँहरूको जति रकम छ, जति पठाउनुहुन्छ त्यो रकम हामी एक रुपियाँ तलमाथि गर्दैनौँ र जस्ताको तस्तै हजुरलाई मिडियासहित आएर, मिडियासहित ल्याएर होइन, हजुरहरूको नामसहित, हजुरहरूले नाम पनि भनिदिनु होला होइन, नामसहित आएर हजुरहरूको चाहिँ एक रुपियाँ हामी तलमाथि नगरिकन उहाँलाई हामी दिनेछौँ र उहाँको छोरालाई सकुशल भएपछि हजुरहरूको सामु सबैजनाले ल्याउनेछौँ।
जस्ता हो तस्तै मिडिया मार्फतै सार्वजनिक हुन्छ। हजुर।
दाइको भनिदिनुहोस् न।
म अब दाइ हजुर दाइतिर
मेरो 9801456999 हो।
हजुर, अब फेरि एकचोटि भनिदिनु दाजु।
9801456999। हजुर।
999 होइन त यो
56999।
9।
999। हजुर, यो नम्बर हामी तपाईँहरूलाई स्क्रिनमा पनि राखिदिन्छौँ होइन, र तपाईँहरूले भनौँ न।
म चाहिँ यहाँ आमा अहिले भोकै तिर्खा चिया नास्ता खानु पर्ने रहेनछ, थोरै रकम आमालाई यसो दिन चाहन्छु अहिलेको लागि। हालको लागि केही अब हामी सत्य तथा होइन छानबिन के रहेछ गरेर हामी अझै यहाँ अपलोड होइन
हजुर
हजुरहरूको सामु आइबस्छौँ हामी, अब सबै बुझ्छौँ ओर्छौँ आइबस्छौँ होइन।
गर्नेछौँ।
हजुरहरूलाई अब हजुरहरूलाई बोलाएर पनि यता आमालाई राखेर हामी सबै कुराहरू हजुरहरूको सामु नै ल्याउन
हजुर हजुर हजुर
ए आमालाई पैसा
चाहन्छौँ। तपाईँ
धेरै त पैसा अब आफ्नै यहाँ जिम्मेवारी छ।
हजुर हजुर होइन दाइले धेरै ठाउँमा गएर
4000 रुपियाँ चाहिँ यसो आमालाई अहिले यसो चिया नास्ता खाँदै
समाउनु त उहाँ कुमार दाईले दिनु, उहाँको भिडियो धेरै हेर्नुहुन्थ्यो, अरे उहाँले बोलाउनु भयो होइन, त्यही भएर मैले उहाँलाई लिएर आएको हो आग्रह
दर्शकबिनहरूले एकदमै सहयोगी दाई, सहयोगी दाई
भोकै
गरेर होइन।
हुनुहुन्छ।
हुनुहुँदो रहेछ आमालाई, यसो अहिले चिया नास्ता खाने।
हजुर
बसेरै दिनुहोस् न एकचोटि।
हुन्छ, ठिक छ।
हस्, हुन्छ, धेरै धेरै धन्यवाद है दाइलाई।
4000 रुपियाँ अहिले।
दाइलाई हामी धेरै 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 धन्यवाद दिन चाहन्छौँ होइन। एकदमै समाजसेवी होइन, मन ठुलो भएको दाइ हुनुहुन्छ होइन। आफूसँग भनौँ न छ भने उहाँले जति पनि सहयोग गर्न कहिले पनि हिचकिचाउनुहुन्न उहाँले होइन। धेरै ठाउँमा सहयोग गर्नुभएको छ। अहिले तपाईँहरूलाई अवगत नै छ, उहाँले दमकमा होइन, झापाको दमकको डिपार्टमेन्टमा चाहिँ डिपार्टमेन्ट छेउमा 5 रुपियाँमा भनौँ न गरिब दुखीहरूलाई लगायत भनौँ न त्यहाँ सडक बालकहरू धेरै हुनुहुन्छ, उहाँहरू सबैलाई 5 रुपियाँमा नै खाना दिनुभएको छ। यदि पैसा छैन भने फ्रीमा पनि उहाँले वितरण गरिराख्नु भएको छ खाना पनि है। 10 रुपियाँमा मासु भात वितरण गरिराख्नु भएको छ। उहाँले यस्ता सामाजिक कार्यहरू धेरै नै गर्नुभएको छ र अहिले पनि आमालाई उहाँले 4000 रुपियाँ चाहिँ भनौँ केही पकेट खर्च होस् है भनेर अहिले दिनुभएको छ। आमासँग छैन पनि पैसा अहिले होइन, 2000 पैसा 6-7 दिनमा सकिगयो उहाँको र दाइले गर्नुभएको छ। दाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ दाइ। हजुरहरूलाई दाइले पनि अघि नम्बर दिनुभएको छ र त्यो नम्बरमा पनि तपाईँहरूले दाइसँग प्रत्यक्ष कुराकानी गर्न सक्नुहुन्छ र यो आमाको बारेमा अझै कुराहरू बुझ्न नि सक्नुहुन्छ। त्यस्तै सहयोग गर्न चाहनुहुन्छ भने पनि कुमार दाईको त्यो नम्बरमा सम्पर्क गर्नुहोला र त्यहीँ पठाए पनि हामी जस्ता तस्तै यही भिडियो मार्फत तपाईँहरूलाई सार्वजनिक गर्नेछौँ। अब हामी अन्त्यमै छौँ, केही भन्न चाहनुहुन्छ दाजु अब यस विषयमा केही?
म त के भन्छु भने होइन, दमकको नगरपालिकाको एउटा त्यहाँको होइन त्यहाँ बासिन्दा भएपछि नगरपालिकाहरूले चाहिँ केही राहत होइन केही राहत गरिदियोस् भन्ने म चाहिँ चाहन्छु होइन।
हजुर हजुर
म सर्वप्रथम त नगरपालिकाको एउटा जिम्मेवारी वहन तरिकाले एउटा होइन केही उहाँको लागि पनि केही यसो राहत गरिदियोस् भन्ने म चाहन्छु।
हजुर। ल म यता आमातिर गएँ है। आमा अहिले होइन देख्नुभएको छ तपाईँ समाजसेवी दाई हुनुहुन्छ कुमार राई होइन, तपाईँले नाम पनि लिइरहनुहुन्थ्यो, एकदमै समाजसेवी दाई, उहाँले आएर पनि केही अपिल गर्दै पनि हुन्थ्यो भन्नुहुन्थ्यो। आमा उहाँले अहिले सहयोग पनि गर्नुभएको छ हजुरलाई होइन, 4000 रुपियाँमा सहयोग पनि गर्नुभएको छ। उहाँले अब सहयोग गर्ने उसले आउनु पनि भएको थिएन उहाँ होइन, जस्ट बुझ्न आउनु भएको थियो, तर पनि उहाँले यो अवस्था देखेपछि अहिले हजुरलाई 4000 सहयोग पनि गर्नुभयो। आमा के भन्नुहुन्छ दाईलाई?
म अब धेरै धेरै धन्यवाद दिन्छु, मेरो छोरा जस्तै हो होइन कुमार भाइ।
हजुर हजुर हजुर
मलाई 4000 पैसा खानु भनेर मलाई दिनुभयो, म धेरै धन्यवाद चढाउँछु, धेरै धेरै धन्यवाद।
हजुर धन्यवाद, धेरै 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 धन्यवाद दिन चाहनुहुन्छ होइन आमा।
हजुर।
ठिक छ, अब त्यसै गरी दिदी हुनुहुन्छ, दिदी अन्त्यमा केही भन्नुहुन्छ?
हुन्छ, सबैजनाले सहयोग गरिदिनुहोस् होइन। जसरी आदरणीय आज हाम्रो दाई बिचरा उहाँले त एउटा दिने हिसाबले पनि आउनुभएको थिएन। एक्कासी अब दाई यस्तो हो जाउँ भनेर भन्दाखेरि चाहिँ ल जाउँ न त बहिनी भनेर उहाँलाई मैले भन्दाखेरि होइन आउनुभयो र अहिले उहाँले पनि थोरै दिनुभयो होइन।
हजुर।
जसरी उहाँले पनि बिचरा अहिले 5 रुपियाँ एउटा डोनेसन एउटा बिरामीकै लागि उहाँले चाहिँ एउटा अभियान चलाउनु भएको छ, 5 रुपियाँमा सादा खाना होइन, 10 रुपियाँमा मासु भात खुवाइराख्नु भएको छ दमकमा। तर बिचरा उहाँले पनि कसैको लागि ज्यान बच्छ भनेरै उहाँले चाहिँ आफ्नो दिनरात नभनिकन खटेर होइन उहाँले काम गरिराख्नु भएको छ। र सबैजनाले चाहिँ त्यसरी नै थोपा थोपा चाहिँ बनेर समुद्र बन्छ होइन। र सबैजनाले थोरै सहयोग गरिदिनुहोस्, उहाँको छोरालाई चाहिँ थोरै सहयोग गरिदिनु भयो भने सायद उहाँ बाँच्नुहुन्छ होला होइन।
हजुर।
म चाहिँ त्यही भन्न चाहन्छु।
आमा, अब हामी अन्त्यमा छौँ, केही अपिल गर्नुहुन्छ जतिजनाले यहाँ हेरिराख्नु भएको छ यो भिडियो होइन, उहाँहरूलाई के भन्नुहुन्छ तपाईँ छोराकोलाई बचाउनको लागि होइन तपाईँहरू अपिल गर्न चाहनुहुन्छ भने के भन्नुहुन्छ भन्नु त?
हजुर, सबैजना दाजुभाइ दिदी बहिनी सबैजना भएर सहयोग गरिदिनुहोस्। मेरो छोरालाई म बचाउन सक्छु कि भन्ने आशा छ मलाई।
हजुर।
बच्छ कि, मलाई कमाएर खुवाउने छोरा यही हो। अब आँखाले यत्रो देखि देखि त अब कसैले पनि मार्न त अब इच्छा छैन, बाँच्छ कि बचाउन सकिन्छ कि भन्ने आशा छ।
आशा छ होइन आमा?
हजुर
त्यही भएर सबैलाई चाहिँ सहयोगको लागि भनौँ तपाईँ अनुरोध गर्नुहुन्छ,
हजुर, सबैजनाले सहयोग गरिदिनुहोस् मलाई।
भन्न चाहनुहुन्छ होइन त आमा?
हजुर,
दर्शकवृन्द, तपाईँलाई भनौँ न यो सम्पूर्ण घटनाको विवरणहरू यो भिडियोमा प्रस्तुत गरेका छौँ र उहाँको छोराको एकदमै अवस्था नाजुक छ र कृपया सकेको सबैले सहयोग गरिदिनु होला। यदि सक्नुहुन्न भने भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर सम्पूर्ण नेपालीहरूमा पुर्याइदिनु होला। तपाईँले त्यो भिडियो सेयर गर्नु नै तपाईँले भनौँ न सहयोग गरे सरह हुनेछ र सक्नुहुनेले कृपया यस्तो अवस्था छ उहाँहरूलाई सहयोग गरिदिनु होला। हामी एकदमै धेरै धेरै कुमार दाईलाई धन्यवाद दिन चाहन्छौँ, त्यसै गरी मन्जु दिदीलाई पनि धन्यवाद दिन चाहन्छौँ है त। धेरै धेरै होइन तपाईँहरूले भनौँ आमाको छोरालाई बचाउनको लागि उहाँदेखि होइन हामी भनौँ भिडियो चाहिँ एउटा बनाउनुपर्छ र सबैलाई चाहिँ अनुरोध गर्नुपर्छ है, उहाँको छोरालाई बचाउनुपर्छ भनेर यहाँसम्म आइदिनु भयो। सबैलाई धेरै धेरै धन्यवाद है त। नमस्कार सबैलाई।
सबैलाई नमस्कार।
नमस्कार सबैजनालाई।